नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले वुमन्स डे कपमा युगान्डामाथि 1 विकेटको रोमाञ्चक जित हात पारेको छ। यो सँगै नेपालले लगातार 9 खेलदेखिको जितविहीन यात्रामा पूर्ण विराम लगाएको छ। 76 रनको लक्ष्य पछ्याएको नेपाल एकपछि अर्को विकेट गुमाउँदै एक समय हार नजिक पुगेको थियो। ईश्वरी विष्टको एक बल बाँकी रहँदा 3 रन प्रहार गरेर नेपाललाई जित दिलाएकी हुन्। एन्टेबे क्रिकेट ओभलमा नेपालले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय लिएको थियो। युगान्डाले 20 ओभरमा 7 विकेट गुमाएर 75 रनको योगफल बनायो। युगान्डाका लागि इमाकुलेट नाकिसुईले सर्वाधिक 22 रन जोडिन्। स्टेफेनी नाम्पिनाले 14 रन बनाएकी थिइन्। एलिसा आर्याकोटले 11 रन थपिन्। बलिङतर्फ पूजा महतोले 4 ओभरमा 14 रन दिएर 3 विकेट लिएकी थिइन्। कप्तान इन्दु वर्माले 2 विकेट हात पारिन्। जवाफमा नेपालले 19 ओभर 5 बलमा 9 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। ओपनर सम्झना खड्का 8 रनमा आउट भएकी थिइन्। सिनियर टिमबाट आज नै डेब्यू गरेकी सना प्रवीणले 17 रन जोडिन्। इन्दु वर्मा 6 रनमा आउट हुँदा कविता जोशीले खाता खोल्न सकिनन्। पूजा महतोले 16 रनमा मैदान बाहिरिन्। त्यसपछि युगान्डाले लगातार विकेट लिँदै नेपालमाथि दबाब बनाएको थियो। रुबिना छेत्री 10, रोमा थापा 1 र बिन्दु रावल 3 रनमा पभिलियन फर्किए। नेपाललाई अन्तिम 6 बलमा जितका लागि 6 रन आवश्यक थियो। ईश्वरीले 5 बलमा 3 रन लिएपछि नेपाल विजयी भएको हो। जारी प्रतियोगितामा नेपालको यो पहिलो जित समेत हो। यसअघि हिजो भएको खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो। युगान्डाको यो पहिलो हार हो। नेपालले अब आफ्नो तेस्रो खेलमा भोलि हङकङसँग प्रतिस्पर्धा गर्नेछ। पुरुष प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ क्लबले आफ्नो पहिलो खेलमा बागमती प्रदेशलाई 100 रनले पराजित गरेको छ। भैरवा स्थित एक्स्ट्राटेक ओभल मैदानमा बागमतीले टस जितेर एपीएफलाई ब्याटिङको निम्तो दियो। नवनिर्मित मैदान एक्स्ट्राटेकमा भएको यो पहिलो खेल पनि हो। एपीएफले 44 ओभरमा अल आउट हुँदै 174 रन बनाएको थियो। ओपनर लोकेश बमले खाता खोल्न सकेनन्। आसिफ शेख पनि मात्रै 1 रनमा आउट भए। दुवैको विकेट नन्दन यादवले लिएका हुन्। कप्तान रोहित पौडेलले पनि 8 रन मात्रै बनाउन सके। दीपक बोहराले 25, सन्दीप जोराले 37 र अमर रौटेलाले अभिजित 26 रन बनाएपछि मध्यम लक्ष्य बनेको थियो। कमल ऐरीले 15 रन थपेका थिए। बागमतीका रिजन ढकालले 8 ओभरमा 2 मेडनसहित 30 रन दिएर 5 विकेट लिए। नन्दनले 3 र सूर्य तामाङले 2 विकेट हात पारे। जवाफमा बागमती 28 ओभर 2 बलमा 74 रन बनाउँदा सबै विकेट गुमायो। शुभ कंसाकरले 16 रन बनाउनु बाहेक अन्य सबै ब्याटर सस्तैमा मैदान बाहिरिएका थिए। रित गौतम डक आउट भएका थिए। कमल ऐरीले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएपछि बागमतीको इनिङ्स कोल्याप्स भएको हो। रोहित र रौटेलाले 2-2 तथा अविनाश बोहराले 1 विकेट हात पारेका थिए। अर्को खेलमा कर्णाली प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 79 रनले हराएको छ। दाङ स्थित लमही क्रिकेट मैदानमा भएको खेलमा कर्णालीका दिपेन्द्र रावतले 7 विकेट लिए भने अर्जुन घरतीले 71 रन जोडेका थिए। कर्णालीले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय लियो। उसले 40 ओभर 4 बलमा अल आउट भएर 155 रन बनाएको थियो। यो खेल 43 ओभरको भएको थियो। उसका ओपनर द्वय सुनिल धमला 9 र विपिन रावल 2 रनमा आउट भए भने रविन्द्र साई 0 तथा विपिन साई 8 रनमा पवेलियन फर्किए। दिपेन्द्रले 5 रन मात्रै बनाएपछि 5 विकेट गुमाउँदा उसको खातामा जम्मा 37 रन थियो। तर छैटौं नम्बरका अर्जुन घरतीले 71 रनको लामो इनिङ्स खेलेर कर्णालीलाई जीवन दिएका हुन्। उनले 94 बलमा 3 चौका र 3 छक्काको सहयोगमा 71 रन बनाएका हुन्। बलिङमा सुदूरका हेमन्त धामीले 9 ओभरमा 26 रन मात्रै खर्च गरेर 4 विकेट लिए। नारायण जोशीको नाममा 2 विकेट रह्यो। जवाफमा दिपेन्द्रले 9 ओभर बलिङ गरेर 7 विकेट लिएपछि सुदूरपश्चिम 21 ओभरमा 76 रनमै अल आउट भएको हो। ओपनर खडक बोहराले 27 रन बनाए भने छैटौं नम्बरका राहुल भण्डारीले 13 रनको योगदान गरे। शेर मल्लले 13 रन बनाउनु बाहेक बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। दिपेन्द्रले शीर्ष र मध्यक्रमका खेलाडीलाई साझेदारी गर्न नदिएपछि सुदूरको पहिलो खेलमा ब्याटिङ कोल्याप्स भएको हो। खेलमा दिवन पुनले पनि 2 विकेट लिएका थिए। प्रधानमन्त्री कप अन्तर्गत नै आज भएको अर्को खेलमा लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेको छ। लुम्बिनीले कोशी प्रदेशलाई 26 रनले हराउँदा अजय चौहानले 5 विकेट लिएका थिए।
पर्फेक्टली बिटिङ पिच पाइरहेका छौँ र यसपल्ट भने
सिद्धार्थनगर क्रिकेट स्टेडियममा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 48 ओभरमा सबै विकेट गुमाउँदै 208 रन बनाएको थियो। मृणल गुरुङ र मनिष थापाले 55 रनको ओपनिङ साझेदारी गरेका थिए। मनिष 16 र मृणल 43 रन जोडेर बाहिरिए। लुम्बिनीको मिडल अर्डर भने चल्न सकेन। कप्तान देव खनाल 8 रनमा मैदान बाहिरिए। प्रज्वल थापा 1 र साउल सिद्दिन खान 8 रनमा बाहिरिएका थिए।
कृष्ण कार्की र विप्रासन केसीले खाता खोल्न सकेनन्। आकाश त्रिपाठीले सर्वाधिक 66 रन र नर सार्कीले 45 रन जोडेपछि लुम्बिनीले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको थियो। दिपेश कणेल र प्रकाश कार्कीले 3-3 विकेट लिएका थिए। फिरदोस अन्सारीको नाममा 2 विकेट रह्यो। जवाफमा कोशी 42 ओभर 4 बलमा 182 रनमा अल आउट भयो। अंकित सुवेदीले 31, सकिब हलले 27 र चिराग शाहले 31 तथा सुजन थपलियाले 35 रन बनाएका थिए। सुभन गहतराजले 29 रन थपे। बाँकी खेलाडीले उल्लेख्य प्रदर्शन गर्न नसक्दा कोशी पराजित बनेको हो। तल्लो क्रमका ब्याटर कसैले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अजयले 8 ओभर 4 बलमा 32 रन खर्च गर्दै 5 विकेट लिएका थिए। रमेश कुर्मीले 3, देव खनाल र कृष्ण कार्कीले समान 1-1 विकेट लिए। लुम्बिनीले भोलि नेपाल पुलिस क्लबसँग खेल्ने तालिका छ। शहीद स्मारक बी डिभिजन लिगको उद्घाटन खेलमा च्यासल युथ क्लबले वीरगञ्ज युनाइटेडसँग गोलरहित बराबरी खेलेको छ। दशरथ रङ्गशालामा आज भएको लिगको पहिलो खेलमा दुवै टिमले गोल गर्न सकेनन्। खेल अवधिभर युवा खेलाडीले भरिएको च्यासलले बल पोसेसन राखेर गोलका धेरै अवसर सिर्जना गरेको भए पनि स्कोरमा भने असफल भयो। काउन्टर अट्याकमा पाएको अवसर पनि वीरगञ्जले गोलका सबै प्रयास गरे पनि खेर गएका थिए। बराबरीसँगै दुवै टोलीले समान 1-1 अङ्क जोडेका छन्। 3 महिना लामो चल्ने बी डिभिजन लिगका खेलहरू दशरथ रङ्गशाला र एन्फा कम्प्लेक्समा आयोजना हुनेछन्। आजै अखिल नेपाल फुटबल सङ्घ एन्फाले बी डिभिजन लिगका लागि क्लबको स्पोन्सर मूल्य सार्वजनिक गरेको छ। एन्फाले जारी गरेको सूचीमा बी डिभिजन क्लबका लागि प्रायोजकले 5 लाखदेखि 20 लाखसम्म मुख्य प्रायोजन गर्न पाउनेछन्। श्री भगवतीसँगै मध्यपुर क्लब, बाँसबारी, झापा र प्लानिङ बोइजले 20 लाखमा मुख्य प्रायोजनका लागि निजी कम्पनीलाई आह्वान गरेका छन्। 14 टोली सहभागी लिगका शीर्ष 2 स्थानमा रहने टिम ए डिभिजन लिगमा बढुवा हुनेछन्। चर्च बोइज युनाइटेड झापा एफसीलाई सडन डेथमा पराजित गर्दै मेचीनगर गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। काँकरबिट्टाको मैदानमा आज भएको खेलमा निर्धारित समय 1-1 को बराबरीमा सकिएको थियो। पहिलो हाफमा गोल हुन सकेन। 69औं मिनेटमा चर्च बोइजले डेडलक तोड्यो। उसका लागि रिचर्ड ब्लसनले गोल गरेका हुन्। 90औं मिनेटमा झापाका श्याम मुमुले बराबरी गोल फर्काएपछि खेल सिधै पेनल्टीमा धकेलिएको थियो। पेनल्टीमा झापाका रोशन प्रहरी, अभिषेक लावती, गौरव धिमाल र बोफरले गोल गरेका थिए। अविनाश स्याङतान गोलमा चुके, उनको प्रहार आकेसिएको थियो। धीरज विष्टको प्रहार चर्च बोइजका गोलकिपरले बचाएका थिए। चर्च बोइजका लागि राजेश परियार, जय गुरुङ, एकराज बुढाथोकी, टेकेन्द्र थापा र अवयोमीले पेनल्टीलाई गोलमा परिणत गरे। सुरजजीव ठकुरीको प्रहार भने गोलकिपरले विफल पारिदिएका थिए। प्रतियोगितामा भोलि उज्बेकिस्तानको ब्ल्याक बुल्स र धरान एफसी बीच खेल हुनेछ। चर्च बोइज युनाइटेड पाँचथर गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार सम्पन्न खेलमा भारतको हिल्स फुटबल एकाडेमीलाई 4-0ले हराउँदै चर्च बोइजले सेमिफाइनल यात्रा तय गरेको हो। चर्च बोइजको जितमा राज भूषालले व्यक्तिगत 2 गोल गरे। खेल सुरु भएको छैटौं मिनेटमा फोडे फोफानाले गोल गर्दै चर्च बोइजको खाता खोलेका थिए। दोस्रो गोल 8औं मिनेटमा राज भूषालले गरे। मध्यान्तर अघि 2-0 को अग्रता लिएको चर्च बोइजको तर्फबाट तेस्रो गोल 64औं मिनेटमा अभिषेक महतोले गरेका थिए। त्यसैगरी इन्जुरी समयमा राज भूषालले दोस्रो गोल गरेर खेललाई 4-0मा समाप्त गरेका हुन्। आइतबारको खेलमा 2 गोल गरेका Bhusal player of the match समेत बनेका थिए। प्रतियोगितामा भोलि हिमालयन शेर्पा क्लब र मच्छिन्द्र फुटबल क्लब काठमाडौँ बीच दिउँसो 2 बजे सुरु हुने आयोजक पाँचथर क्लबले जानकारी दिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।